यस महामारीको समय सम्पूर्ण मानिसलाई यस्तो भयावह स्थिति छ, आर्थिक अवस्था त्यत्तिकै खराब भएर गइरहेछ। मान्छे के गरौँ, यसो गरौँ कि त्यसो गरौँ, कसो गरौँ कसो गरौँ भन्ने अवस्था भइरहेको छ। यस्तै परिस्थितिमा सरकारी कर्मचारीहरू 30 वर्ष, 35 वर्ष, 40 वर्ष नोकरी गरे पश्चात ठुलो आफूले जम्मा गरेको रकम पाउँछु भन्ने प्रकारले गरेर पेन्सन पाउनुपर्छ भनेर रिटायर हुनु 6 महिना अगाडिदेखि कागजपत्र सब बनाएर पठाएको एजी बङ्गालमा, तर आजसम्म उनीहरूको केही भएको छैन, आएको छैन। यसले गर्दा ती पेन्सन धारकहरूलाई, पेन्सन पाउने राखेका पाउनुपर्छ भन्नेहरूलाई अति नै आर्थिक चपेट परिरहेको छ। र यसले गर्दाखेरि ग्रुप ए, बी, सी, डी यी चारै ग्रुपका काम गर्ने कर्मचारीहरूले रिटायर भएपछि पेन्सन पाएको छैन र पेन्सन पाउनुपर्छ। यो यी जनसाधारणको हकको निम्ति सिपिएम पार्टी माग गर्छ। साथै अस्ति मङ्गलबारको दिन 16 जुनको दिन अर्थ विभाग, पश्चिम बङ्गालको अर्थ विभागले एउटा अध्यादेश जारी गर्यो। त्यो अध्यादेशमा भनेको छ कि प्रोभिजनल पेन्सन अर्डर भनेर लेखेको छ। प्रोभिजनल पेन्सन अर्डर दिएको छ र प्रोभिजनल पेन्सनमा चाहिँ ती मानिसहरूको जति पाउना छ के कसो हिसाब किताब हुँदै गर्छ र उनीहरूलाई केही पैसा दिएर उनीहरू केही दुःख शास्ति हुँदै गर्छ र पछि यो लकडाउन नर्मल्सी भएपछि उनीहरूको पाउना के कस्तो छ सबै कुरा लेखाजोखा गर्नुपर्छ र उनीहरूलाई चाहिँ कुनै असुविधा नहोस् भनेर फिनान्स डिपार्टमेन्टले जुन अध्यादेश जारी गर्यो त्यो लागू अविलम्ब गर्नुपर्छ। कारण चाहिँ मानिसहरूले आज जुन अवस्था भोग गर्दैछ, जुन अवस्था साह्रो परेको छ, त्यो अवस्था र मान्छेलाई निजात दिलाउनुपर्छ। सोही प्रकारले नगरपालिकामा कार्यरत धेरै धेरै कर्मचारीहरू रिटायर भएका छन्, 6 महिना भइसक्यो पेन्सन नपाएको र उनीहरू बिहान आयो ब्लू पेन्सन पाउँछ कि भने म्युनिसिपालिटी वरिपरि घुम्यो, फेरि फर्केर गयो, फेरि आयो, फेरि अफिसतिर कता कता छ गयो, कहाँबाट पो हुन्छ, डिएमलाई भन्दा हुन्छ कि नेताहरूलाई भन्दा हुन्छ कि भनेर कुदेका, तर आजसम्म भएको छैन। र हामी सिपिएम पार्टीको पक्षबाट नगरपालिका क्षेत्रमा काम गर्ने कर्मचारीको हितको निम्ति 12 तारिकको दिन, 12 तारिक जुनको दिन नगरपालिकाको एक्जिक्युटिभ अफसरलाई भेटेर हामीले भनेका थियौँ कि यत्रो कर्मचारीहरूले म्युनिसिपालिटीमा काम गर्ने कर्मचारीले पेन्सन पाएको छैन, उनीहरूको पेन्सनको लागि तपाईँहरूले के गर्नुहुँदैछ? तपाईँहरूको त फन्ड छ, त्यो फन्डलाई तपाईँहरूले दिनु पर्थ्यो। उनीहरूको ग्रेच्युटी र लिभ स्यालेरी त तपाईँहरू लोकल्ली दिनु सक्नुहुन्छ, त्यो पनि त मिलाइसक्नु पर्थ्यो। उनीहरूले केही हातमा पैसा त आउँथ्यो, यो बेलामा कमाइ छैन, रिटायर भइसक्यो, अब हातमा एकै पैसा छैन, रासिन खाने पैसा छैन, त्यसमा तपाईँहरूले यो दिनुपर्ने थियो। साथै हामी जब नगरपालिकामा थियौँ त्यति बेला हामीले ओभरड्राफ्ट ब्याङ्कबाट लिएर उनीहरूलाई दिएका थियौँ। यस्तै अवस्था हुँदा विमल गुरुङले त्यहाँबाट जिटिएबाट पैसा दिएकोले त्यो पैसाले पनि हामी कर्मचारीलाई हित गरेको इतिहास छ यहाँनिर। र त्यसले गर्दा नगरपालिकाले कसरी हुन्छ त्यो ती कर्मचारीहरूको, ती सफाइ कर्मचारीहरूको हालत सोच्नुहोस्, ती रिटायर भएका कर्मचारीको हालत सोच्नुहोस्, यति भयावह स्थिति छ र उहाँहरूको यो चिज हुनुपर्छ भन्ने कुरा हामी माग गर्छौँ र पेन्सन जसरी हुन्छ पाउनुपर्छ। र हामीले भनिहाल्यौँ 16 तारिक जुनको दिन जुन फिनान्स डिपार्टमेन्टले अध्यादेश निकाल्यो त्यसमा भनेकै छ प्रोभिजनल दिनुपर्छ भनेर, के हुन्छ दिने कोसिस गर्नु पर्यो। अनि अर्कोपट्टि अझै ठुलो समस्यामा परेका डिआई फन्ड डिपार्टमेन्ट, कालिम्पोङको डिआई फन्ड डिपार्टमेन्ट, जुन डिआई डिपार्टमेन्टमा कर्मचारीहरूले आजसम्म पेन्सन त कुरै छोडिदिनु, तलब पनि पाएको छैन र 10,000 जसले तलब पाउँछ त्यो तलब नपाएर आजकल कर्मचारी आउनै छोड्यो अफिस। कालिम्पोङ बजारभरिको मानिसको कुरा त्यहाँ छ तर कोही हेर्ने मान्छे छैन, किनभने पेन्सनै पाएको छैन, केही पैसै पाएको छैन। र म यहाँ भएका अधिकारीहरूलाई भन्छु, तपाईँहरू किन यति विघ्न हैकम गर्नुहुन्छ, किन यति साह्रो निर्दय हुनुहुन्छ? डिएमले चाह्यो भने ग्रेच्युटी र लिभ स्यालेरी त दिनु सक्छ नि त, नगरपालिका चेयरम्यानले ग्रेच्युटी र लिभ स्यालेरी त दिनु सक्छ नि त, देऊ न, त्यति त देऊ अलिकति भए पनि घर त चल्दै गर्छ त, घरै नचल्ने गरी त यो त भएन नि त, अन्याय हुँदैछ नि त। मान्छेले मान्छे जस्तो बाँच्नु त पाए नि त, मान्छेले सास फेर्नु त पाए नि त, सासै बन्द गर्ने प्रकारको काम त गर्नु भएन। र हामी सिपिएम पार्टी जनतालाई आह्वान गर्छौँ, तपाईँहरूले डिएमलाई भेटेर भन्नुहोस्, सिपिएम पार्टीले लाएको कुरा मैले भन्दैछु, म सिपिएम पार्टीको जिल्ला सचिवको नातामा भन्दैछु, 16 जुनको दिन 2020 मा तपाईँले इन्टरनेट खोलेर हेर्दा हुन्छ, त्यहाँनिर आएको छ यो भनेर। र त्यसले गर्दा त्यो हाम्रो मान्छेले पेन्सन पाउनुपर्छ, हाम्रो मान्छेको पेन्सन प्रोभिजनल पेन्सन भएको छ, जे होस् हातमा अलिकति भए पनि पैसा आउँछ, घरमा केही दुःख शास्ति हुन्छ, बिमारीको दबाई किन्ने पैसा छैन आज मान्छेहरूको। र यो परिस्थितिलाई ध्यानमा राख्दै हामी सम्पूर्ण जनसाधारणलाई यो आह्वान गर्छौँ। साथै कर्मचारीहरूलाई पनि।
घाम तापेर होइन, आफ्नो अधिकार। तपाईँले 40 वर्ष 35 वर्ष यो अफिसलाई, यो कालिम्पोङलाई, यहाँको जनतालाई सेवा गरेको छ। तपाईँको अधिकार हो, तपाईँको अधिकारको निम्ति तपाईँ लड्नुपर्छ। हामी तपाईँहरूसँग साथमा छौँ, तपाईँहरू अघि आउनुहोस्, डिएमलाई भेटौँ, डिएमसँग बसौँ, चेयरम्यानलाई भेटौँ, उहाँलाई भनौँ, जिटिए चेयरम्यानलाई गएर भेटौँ। कहाँबाट हुन्छ हाम्रो मान्छेको आङमा घाम लाग्नुपर्छ, किनभने उनीहरूको यो मौलिक अधिकार हो, उनीहरूको पेन्सन पाउने, ग्रेच्युटी पाउने उनीहरूको मौलिक अधिकार हो, लिभ स्यालेरी पाउने उनीहरूको मौलिक अधिकार हो। यो मौलिक अधिकार कसैले खोस्नु हुँदैन भन्ने कुरा हामी माग गर्छौँ।